फन्ड चाहिँ तपाईँको नेप्सेमा कारोबार हुन्छ, तपाईँको टिएमएसबाट किनबेच गर्न सक्नुहुन्छ भने यो ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ जुन चाहिँ क्यापिटलले खोलेको हो त्यसमा मात्र कारोबार हुन्छ र यो तपाईँले जहिले पनि खोल्न सक्नुहुन्छ र जहिले पनि बन्द पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको लाइफ टाइम अनगिनत पिरियडसम्म जान्छ। सो ओपन एन्डेड म्युचुअल फन्डको बेनिफिट चाहिँ त्यही हो, यसको कुनै एउटा एक्सपायरी डेट हुँदैन। त्यसले गर्दाखेरि तपाईँले 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्षको लगानी पनि यसमा गर्न सक्नुहुन्छ। सो एसआइपीमा के हुन्छ त, यसको विशेषता के हो त भन्दाखेरि नामले नै हेर्नुहोस्, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्थात् एउटा कुनै सिस्टममा चल्ने र आफूले इन्भेस्टमेन्ट गर्ने प्लान हो। सिस्टम भनिसकेपछि के हुन्छ त भने फिक्स टाइम हुन्छ, तपाईँले कहिले कहिले इन्भेस्टमेन्ट गर्ने त। इन्भेस्टमेन्ट भनिसकेपछि अमाउन्ट हुन्छ हैन। सिस्टम भनेको टाइमलाई मान्नुहोस्, इन्भेस्टमेन्ट भनेको अमाउन्टलाई मान्नुहोस्। सो यसमा एउटा फिक्स समय र एउटा फिक्स्ड अमाउन्ट हुन्छ। यो दुईटा चिज भइसकेपछि तपाईँले चाहिँ सिस्टमेटिक वेमा आफ्नो इन्भेस्टमेन्टलाई हरेक महिना या हरेक क्वार्टर या हरेक हाफ वर्ष।